डिम्याट एकाउन्ट कसरी खोल्ने? सबैभन्दा सुरुमा चाहिँ म तपाईहरुलाई डिम्याट एकाउन्ट भनेको के हो भनेर भनिदिन्छु। डिम्याट एकाउन्ट भनेको चाहिँ हामीले आइपिओ एप्लाई गर्नुदेखि लिएर सेयर मार्केटमा करोडौंको कारोबार गर्न चाहिने चाहिँ मेन एकाउन्ट हो। यो एकाउन्ट खोल्नु भनेको चाहिँ तपाईहरुले नेपाली सेयर मार्केटको ढोका खोल्नु र आफ्नो एउटा अनलाइन इन्कम सोर्सेस चाहिँ एड गर्नु हो। त्यही भएर नेपाली सेयर मार्केटमा चाहिँ इन्ट्रेस्टेड हुने मान्छेहरू र त्योभन्दा नि मेन चाहिँ डिम्याट एकाउन्ट कसरी खोल्न सकिन्छ भनेर इन्ट्रेस्टेड हुने मान्छेहरूको लागि चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट छ। यो भिडियोमा चाहिँ म हामीले घरमै बसेर अनलाइनबाट डिम्याट एकाउन्ट चाहिँ कसरी खोल्न सकिन्छ भनेर चाहिँ आइडिया सेयर गर्न गइरहेको छु। डिम्याट एकाउन्ट खोल्नको लागि चाहिँ मेनली दुईटै तरिका छ, एउटा भनेको चाहिँ अनलाइन, अर्को भनेको चाहिँ अफलाइन। यदि तपाईहरुले यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ घरमै बसेर पनि डिम्याट एकाउन्ट खोल्नको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ, होइन भने चाहिँ तपाईहरुले ब्याङ्कमै गएर सबै फर्महरू भरेर चाहिँ आफ्नो डिम्याट एकाउन्ट खोल्ने प्रोसेसलाई चाहिँ अगाडि बढाउनु पर्छ। ओके गाइज, अब चाहिँ म तपाईहरुलाई अनलाइनबाट डिम्याट एकाउन्ट चाहिँ कसरी खोल्न सकिन्छ भनेर प्रोसेसहरू देखाउन गइरहेको छु है त। सबैभन्दा पहिला चाहिँ आफ्नो जुन पनि ब्याङ्क छ त्यो ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ अन गर्नु पर्यो। मोबाइल ब्याङ्किङ अन गरिसकेपछि अब त्यसमा आफ्नो आइडी पासवर्डहरू हानेर लगइन गर्नु छ। अनि लगइन गरिसकेपछि चाहिँ यहाँनिर तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ खोलिन्छ है। अब ब्याङ्क एकाउन्ट खोलिसकेपछि हाम्रो यो ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ यो फ्यासिलिटी छ र यसमा भएपछि अरू पनि कम्पिटेटिभ ब्याङ्कहरू अथवा अरू पनि ब्याङ्कहरूमा चाहिँ अवश्य पनि हुन्छ हैन। सो तपाईहरुले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङमा चाहिँ के खोज्नु पर्यो भने डिजिटल युनिभर्स, यहाँनिर चाहिँ डिजिटल युनिभर्स खोज्नु पर्यो। अनि त्यसपछि तपाईहरुले डिजिटल युनिभर्समा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले थुप्रै अनलाइन सुविधाहरू अथवा फ्यासिलिटीहरू चाहिँ पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ यहाँ डेबिट कार्ड छ, तपाईहरुलाई डेबिट कार्डहरू को बनाउन मन लाग्यो भने पनि यहीँबाट मिल्छ, क्रेडिट कार्ड पनि मिल्छ, ग्लोबल स्मार्ट प्लसको मोबाइल ब्याङ्किङहरू ब्लक गर्ने अनब्लक गर्ने सबै सुविधाहरू पनि यहीँ नै छ हैन। यो पनि जस्ट तपाईहरुलाई एउटा नलेज र इन्फर्मेसन चाहिँ मैले सेयर गरिदिएँ। अब यहाँनिर तपाईहरुले सेकेन्ड लास्टमा चाहिँ हामीलाई मेन चाहिने कुरा देख्न सक्नुहुन्छ, जुन चाहिँ हो डिम्याट एकाउन्ट। यहाँनिर चाहिँ डिम्याट मात्र नभएर डिम्याट, मेरो सेयर, सिएसबा एन्ड टिएमएस भनेको छ। यो चारवटै कुरा चाहिँ हामीलाई सेयर मार्केटमा छिर्नको लागि एकदम आवश्यक कुरा हो। सबैभन्दा सुरुमा चाहिँ हुन्छ डिम्याट एकाउन्ट। डिम्याट एकाउन्ट खोलिसकेपछि बल्ल तपाईहरुले मेरो सेयर एकाउन्ट, सिएसबा अनि टिएमएस खोल्न मिल्छ। डिम्याट एकाउन्ट नखोलिकन चाहिँ मिल्दैन। र यहाँ चाहिँ एउटा के फाइदा छ भने यहाँनिर तपाईहरुले यो फ्यासिलिटीबाट चाहिँ एक साथमै चारवटा एकाउन्टहरू चाहिँ खोल्न सक्नुहुन्छ। सो यसको लागि सिम्पली तपाईहरुले है डिम्याट मेरो सेयरहरूमा क्लिक गर्नु हैन। सो तपाईहरुले यहाँ खोल्न साथ देख्न सक्नुहुन्छ यस्तो। यदि तपाईहरुले पहिल्यै ट्राई गर्नुभएको छ भने चाहिँ यस्तो पेन्डिङ देखाउँछ हैन। मैले चाहिँ यहाँनिर पहिल्यै ट्राई गरेको भएर यस्तो पेन्डिङहरू देखाइरहेको छ, तर तपाईहरुले चाहिँ अब अभियसली पनि ट्राई गर्नुभएको छैन होला। सो त्यही भएर चाहिँ तपाईँको त्यस्तो केही पनि देखाउन्न। त्यो भएको खण्डमा चाहिँ तपाईहरुले के गर्ने, यहाँनिर इनिसिएट न्यू रिक्वेस्ट गर्ने। इनिसिएट न्यू रिक्वेस्ट भनेको चाहिँ तपाईहरुले नयाँ डिम्याट एकाउन्ट अथवा मेरो सेयर एकाउन्ट बनाउनको लागि चाहिँ रिक्वेस्टहरू गर्दै हुनुहुन्छ। सो यहाँनिर इनिसिएट न्यू रिक्वेस्टमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अब यस्तो इन्टरफेस खोलिन्छ। यो इन्टरफेस खोल्नको लागि चाहिँ अलिकति टाइम लाग्न सक्छ। सो यसरी अलि टाइम पछि लोडिङ भइसकेपछि यो इन्टरफेस खोलिन्छ हैन। यहाँनिर तपाईहरुले टपमा देख्न सक्नुहुन्छ डिम्याट मेरो share, CS and TMS request, case number यति यति भनेर। यो चाहिँ मैले पहिला पनि गरेको थिएँ, अनि त्यही भएर चाहिँ यो चाहिँ अहिले भिडियो बनाउनको लागि गरेको छु। सो त्यही भएर यो मेरो पहिलाको केस नम्बरहरू पनि देखाइरहेको छ। अब तपाईहरुले चाहिँ के बुझ्नुहोस् भन्दा तपाईहरुले फर्स्टचोटि डिम्याट एकाउन्ट खोल्नको लागि ट्राई गर्दा चाहिँ यस्तै देखाउँछ हैन। मैले भनेको स्टेप अनुसार क्लिक गरेर यहाँ आएपछि यस्तै देखाउँछ। अब तपाईहरुको अलरेडी मोबाइल नम्बर पनि हुन्छ, ब्याङ्क एकाउन्ट पनि हुन्छ। अब चाहिँ तपाईहरुले डिम्याटहरू अथवा मेरो सेयरमा चाहिने सबै कुराहरू चाहिँ खोल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर एप्लाई गर्दै हुनुहुन्छ। अब त्यसमा सबैभन्दा पहिला तपाईले यहाँ के बुझ्नुहोस्, सबभन्दा फर्स्टमा यहाँनिर तपाईले इनपुट गर्नुपर्ने भनेको चाहिँ यो एकाउन्ट टाइप अनि रेजिडेन्सी टाइप। यहाँनिर जुन जुन यो रेड रेड स्टार देखाइरहेको छ यसमा चाहिँ हामीले एनी how चाहिँ भर्नुपर्ने हुन्छ। यो अरू चाहिँ अब अप्सनल हो हैन, तर यो रेड रेड देखाएको चाहिँ तपाईहरुले भर्नै पर्ने हुन्छ। सो त्यही भएर चाहिँ यहाँनिर सबैभन्दा टपमा छ एकाउन्ट टाइप है। सुरुमा हामीले भर्नुपर्ने भनेको एकाउन्ट टाइप हो। अब तपाईँको एकाउन्ट टाइप चाहिँ के हो छ त, कोल्याटरल, करेन्ट, ट्रान्जेक्सनल, सेटलमेन्ट यस्तो के के छ हैन। त अब यो चाहिँ धेरै कुरा तपाईहरुले चाहिँ टेन्सन लिनै पर्दैन। हामीले नर्मली चाहिँ जे होस् सेभिङ एकाउन्टै खोलिरहेको हुन्छ ब्याङ्कमा हैन, अनि कसैको चाहिँ करेन्ट एकाउन्ट हुनसक्छ। सो मेरो चाहिँ सेभिङ छ, त्यही भएर म सेभिङमा क्लिक गरिदिन्छु। तपाईहरुको चाहिँ करेन्ट एकाउन्ट छ भने करेन्टमा क्लिक गर्नु होला। अब यति गरिसकेपछि तपाईहरुले सेकेन्ड फर्म फिलअप गर्नुपर्ने हुन्छ। सेकेन्डमा चाहिँ के छ भने रेजिडेन्सी टाइप। यहाँनिर क्लिक गरेर हेर्दा तपाईहरुले डोमेस्टिक, फरेन इम्प्लोइमेन्ट र एनआरएन भनेको छ। अब तपाईहरु यहीँ आफ्नै घरमा बसिराख्नु भएको छ, I mean आफ्नै कन्ट्रीमा बसिराख्नु भएको छ भने डोमेस्टिक लेख्नु पर्यो हैन। अनि त्यसपछि फरेन इम्प्लोइमेन्टमा जानु छ भने फरेन इम्प्लोइमेन्ट नै सेलेक्ट गर्नु पर्यो। र यदि तपाईहरु विदेशी रेजिडेन्ट हुनुहुन्छ भने चाहिँ एनआरएन नै सेलेक्ट गर्नु पर्यो।
यो पनि अब म चाहिँ डोमेस्टिक हो, सो त्यही भएर I will select domestic. यो चाहिँ मैले चाहिँ अब अलरेडी आफ्नो डिम्याट एकाउन्ट बनाइसकेको छु, मेरो चाहिँ अलरेडी डिम्याट एकाउन्ट बनाइसकेको छ, त्यही भएर चाहिँ यहाँनिर अटोमेटिकली क्लिक देखिरहेको छ। तर तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यसलाई अनसेलेक्ट गर्नु पर्यो है। त्यसपछि तपाईँहरूले त्यसलाई डिसेलेक्ट गरिसकेपछि रिक्वायर्ड सर्भिस भनेको चाहिँ अब तपाईँहरूलाई के सर्भिस चाहिएको छ त? तपाईँलाई अब डिम्याटको सर्भिस चाहिएको छ, मेरो सेयरको सर्भिस चाहिएको छ, सिएसबी र टिएमएसको सर्भिस पनि चाहिएको छ। त्यसै कारणले चाहिँ तपाईँहरूले अब चाहिँ एकैचोटि यहाँनिर सबैलाई सेलेक्ट गरिदिनुहोस्। डिम्याट एकाउन्ट बनाउन खोजिराख्नु भएको थियो, सो त्यही भएर डिम्याट एकाउन्ट पनि क्लिक गर्नुहोस्। र त्यो साथसाथै डिम्याट एकाउन्ट पछि अरू बनाउनु पर्ने भनेको तपाईँहरूले यही मेरो सेयर सिएसबाहरू हो, यसमा पनि एकैचोटि क्लिक गर्नुहोस्। एकैचोटि यो चारवटामा क्लिक गरेपछि तपाईँहरूले सबमिट गरिदिनुहोस्। सबमिट गरिदिएपछि यो ब्याङ्कको यो रिक्वेस्ट चाहिँ तपाईँहरूको ब्याङ्कमा जान्छ र यदि ब्याङ्कलाई कुनै डकुमेन्टहरू चाहियो अथवा अरू कुराहरू चाहियो भने चाहिँ ब्याङ्कले तपाईँहरूलाई कल गरेरै पर्सनली नै डकुमेन्टहरू माग्छ हैन। यदि तपाईँहरूको डिम्याट एकाउन्ट खुल्यो सजिलोसँग भने चाहिँ यसरी नै यही प्रोसेस गरेर खुलिहाल्छ, होइन भने केही प्रब्लम आयो भने चाहिँ ब्याङ्कमा जानुपर्ने सिचुएसन पनि आउन सक्छ। ओके गाइज, यो फेसिलिटी युज गरेर चाहिँ तपाईँहरूले डिम्याट एकाउन्ट मात्र नभएर मेरो सेयर एकाउन्ट, सिएसबा अनि त्यो साथसाथै टिएमएस एकाउन्ट पनि खोल्न सकिन्छ। सो तपाईँहरूले पनि भिडियोमा देखाएको प्रोसेसहरू फलो गरेर नै आफ्नो सेयर मार्केटको जर्नी चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। अब तपाईँको कुन ब्याङ्क हो त्यो त एक्ज्याक्टली मलाई थाहा हुँदैन हैन, तर यदि तपाईँहरूको ग्लोबल आइएमई ब्याङ्क छ भने चाहिँ एकदम इजी हुने भइहाल्यो, किनभने चाहिँ मैले अहिले ग्लोबल आइएमई ब्याङ्ककै ट्युटोरियल देखाएको हो। तर I'm sure that global IME ब्याङ्कमा मात्र नभएर अरू ब्याङ्कहरूमा पनि यो फेसिलिटी चाहिँ छ हैन, किनभने अब टेक्नोलोजी यति अगाडि बढिसक्यो, सबै फेसिलिटीहरू चाहिँ अनलाइनमा एभाइलेबल भइसक्यो र सबै ब्याङ्कहरू पनि एक से बढकर एक छ हैन। सो त्यही भएर तपाईँहरूले पनि आफ्नो ब्याङ्क चाहिँ कुन हो त्यो चेक गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँसँग त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ छ कि छैन। मोबाइल ब्याङ्किङ छ भने चाहिँ एकदम गुड भइहाल्यो, छैन भने चाहिँ ब्याङ्कमा गएर मोबाइल ब्याङ्किङ पनि खुलाउनुहोस्, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो हैन। अहिलेको जमानामा मोबाइल ब्याङ्किङ पनि एकदम चाहिन्छ र जसको पनि अलरेडी मोबाइल ब्याङ्किङ छ उहाँहरूले पनि यही आइडिया फलो गरेर चाहिँ आफ्नो डिम्याट एकाउन्टहरू चाहिँ खोल्न सक्नुहुन्छ। ओके गाइज, यो थियो आजको भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।